काठमाडौँमा दैनिक रूपमा उत्पादन हुने फोहोर व्यवस्थापन गर्न हम्मे हम्मे परिरहेका बेला भूकम्पले विपदकालीन फोहोरको अर्को समस्या थपिदिएको छ। माटो र काठले बनेका संरचनाहरूको पुनः प्रयोग गर्न सकिए पनि सिमेन्टले बनेका घरहरू र ऐतिहासिक पुरातात्विक सम्पदाका भग्नावशेषबाट थुप्रिएका कंक्रिट, बालुवा, सिमेन्ट, फुटेका इँटा, फलाम र काठका टुक्राहरूको व्यवस्थापनमा समस्या भइरहेको छ। जसरी भए पनि यो भग्नावशेषको व्यवस्थापन छिटै हुनुपर्ने देखिन्छ। तर यसबारेमा सरकारको योजना के रहेको छ त?
पुरातत्वको अहिले प्रारम्भिक अनुसन्धानबाट झिक्न पर्ने राख्न पर्ने चिजहरूलाई झिकेर राखिसकिएको छ। तर अब भोलि खोजी हुँदाखेरि अरू थप अनुसन्धान गर्न पनि चाहिन्छ कि भन्ने कुरा भयो भने चाहिँ त्यो एकै ठाउँमा गएर हेर्दा आफ्नो सम्पदाको चिजहरू भेटियोस्, हेर्न पाइयोस्, अनुसन्धान कर्मीले अनुसन्धान गर्न पाओस् भन्ने हिसाबले केही समयलाई त्यहाँ राखेको हो।
धरहरा, बसन्तपुर दरबार, त्रिपुरेश्वरको कालमोचन लगायतका ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदाबाट निस्किएका भग्नावशेषलाई टुँडिखेलमा राखिएको छ। काठमाडौँ उपत्यकाका सर्वसाधारणको घरका भग्नावशेष चोभार स्थित हिमाल सिमेन्ट कारखानाले बनाएको खाल्टोमा र महाराजगञ्ज स्थित प्रहरी तालिम केन्द्रको कम्पाउन्डको पछाडि राख्ने योजना काठमाडौँ महानगरपालिकाको छ।
पहिलो फेजमा चाहिँ हामीले बाटो साइडमा लडेर आएको डेब्रिजहरूलाई प्राथमिकतामा राखेका थियौँ र हेरिटेज साइटमा चाहिँ भग्नावशेषहरूले त्यो एउटा सौन्दर्यतालाई पनि कुरूप बनाइराखेको अनि मानिसहरू चाहिँ त्यो डेब्रिज देखेर तर्सिने हैन। अब त्यो भग्नावशेष हेरेपछि मान्छे त्यसै झन् अलिअलि नर्मलाइज हुन लाग्यो, मान्छे पनि झस्किने भएको भएर त्यसलाई हामीले प्राथमिकतापूर्वक उठायौँ। त्यो चाहिँ अहिले हामीले टुँडिखेलमा राखेका छौँ।
उपत्यकाभित्र भूकम्पले भत्काएका संरचनाका कारण झण्डै 29 लाख टन विपतजन्य फोहोर जम्मा भएको सरकारी अध्ययनले देखाएको छ। अध्ययन अनुसार उपत्यकाभित्र 11 वर्षमा उत्पादन हुने फोहोर एकै दिनको भूकम्पले थुपरिदिएको छ। उपत्यकाका 21वटा नगरपालिकाभित्र प्रतिदिन 1000 टन फोहोर उत्पादन हुन्छ। वास्तविकता यस्तो छ, तर फोहोर व्यवस्थापनको दीर्घकालीन कामले भने गति पाउन सकिरहेको छैन।
लोकल डिमान्डमा भर पर्छ। अब एउटा नागरिकले घर भत्काइसक्यो, बाटामा ल्याएर सामग्री राखेको छ भने त्यो चाहिँ टिपर भरिने भोलममा पुगेपछि उठाउनु पर्ने हुन्छ। अब हामीलाई नै घर भत्काउन चाहिँ घरबेटीले चाहिँ स्वीकृति दियो, मुचुल्का बन्यो भने हामीले भत्काउने र उठाउने सँगै गर्छौँ। यसको चाहिँ तपाईँको एक महिनामा मात्रै उठाउने अथवा हप्तामा मात्रै उठाउने भन्ने हुँदैन। त्यो चाहिँ कामको सिलसिलामा त्यो फोहोर डेब्रिज सिर्जना हुने बित्तिकै हामीले उठाउनु पर्ने हुन्छ, रोडमा छोड्न मिल्दैन।
सरकारको योजना राम्रो भए पनि ऐतिहासिक तथा पुरातात्विक सम्पदाका भग्नावशेषको मात्र नभई सर्वसाधारणका घरको भग्नावशेष पनि पूर्ण रूपमा हटाउने काम पूरा भएको छैन। लथालिङ्गपूर्ण अवस्थाका कारण सर्वसाधारण यतिखेर आजित भएका छन्।
समस्या भनेको यो छिटो हटाउनु पर्यो। यहाँ यतातिर सरकार आएको अस्ति यहाँ ढुङ्ग्रो एउटा एकचोटि उ गर्यो, फेरि यस्तो यो घर भत्काएर सबै एकैचोटि लग्यो हुने होइन, उनीहरूलाई चाहिने चाहिने मात्रै लगिरहेछ भने।
अब एम्बुलेन्स दमकल त अब यस्तो बाटोमा त के आउने भयो र, त्यही कारण एम्बुलेन्स दमकल पनि आउनुपर्ने हिसाब हुन्छ, किनकि यस्तो भएको बेला समस्या सबै घर घरमा पुग्छ नि, त्यही कारण आउनुपर्ने हुन्छ। त्यसलाई चाहिँ नि सरकारले चाहिँ हेरेर चाहिँ नि चाँडै चाहिँ नि बाटो क्लियर गर्यो भन्दाखेरि चाहिँ नि आउनु आवत जावत गर्ने सबैलाई चाहिँ नि राम्रो हुन्छ।
सरकारले पुनर्निर्माणको कुरा गरिरहेको छ, तर भग्नावशेष हटाउनु पर्ने प्राथमिक विषयबारे कुहिरोभित्रको काग जस्तै बनेको छ। यस खाले अलमल र ढिलासुस्तीले भूकम्पपछि गर्नुपर्ने व्यवस्थापनजन्य कामहरू प्रभावित हुने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेको साथमा रुबी श्रेष्ठ, काठमाडौँ।